नेतृत्व लिन आउनु भएको छ, उहाँलाई जिम्मा लगाइदिउँ भनेर फेरि जेनजीहरूलाई त्यो भावना त्यो विचार सम्प्रेषण गर्नु पर्दैन। उसले के गर्यो हेर्नु, त्यहाँ योजनाबद्ध कुरा छ। पहिलो नम्बरमा आफूलाई राख्यो, दोस्रो नम्बरमा सुशीला कार्की राख्यो। जबकि मासको चाहना के थियो भने पहिलो नम्बरमै हर्क हुन सक्थ्यो। ल ठिक छ, त्यो त मान्यौँ, पहिलो र दोस्रोमा हामीलाई चिन्ता भएन त्यतिखेर होइन। पहिलोमा उसले आफ्नै नाम राखायो, अनि दोस्रो स्थानमा आएको हर्कलाई पाँचौँ नम्बरमा किन धकेलेको उसले? पहिलो कुरो त्यो योजनाबद्ध छ, यहाँ बुझ्नु पर्यो। पाँचौँ नम्बरको छनौट त होइन नि हर्क साम्पाङ, सागर ढकालभन्दा तल हुन्छ हर्क साम्पाङको छनौट। को जेनजी हो त्यो? कसरी त्यो तपाईँको ऱ्यान्डम स्याम्पलिङ गरेको? त्यहाँनिर जालजेल भयो। दोस्रो ल ठिकै छ, प्रधानमन्त्री म भइनँ, पछि देश सम्हालौँला, प्रत्यक्ष निर्वाचित कार्यकारिणी हुँला, अब देश पुनर्निर्माण गर्नु पर्यो, शान्ति सुव्यवस्था कायम गर्नु पर्यो भनेर गृह मन्त्रालयको नेतृत्व खोजेका हर्क साम्पाङलाई भरे गएर एउटा पिउसो खालको मन्त्रालयमा टाँसो लगाउने गरी उहाँको नाम किन काटेको भन्दा पहिलो कुरो त उहाँ देशभक्त हुनुभयो, दोस्रो जेलसी रहेछ, ईर्ष्या रहेछ, स्ट्याटसबाट प्रोभोक गर्ने, हिंसाको लागि अपिल गर्ने, त्यसपछि सिंहदरबार सर्वोच्च अदालत जल्दाखेरि दमकल नपठाउने होइन, अनि देशको संरचनाहरू जलेपछि सुरो आँसु बगाउने र पछि अपनत्व नलिने, अँध्यारो कुनाभित्र लुक्ने र यस्तो देश जलिरहेको बेला पनि पोखरा सोखरा कतातिर गएर टिकटक बनाउने। र यो मानिसबाट नेतृत्व हुँदैन, यो मानिसको पार्टी चल्दा पनि चल्दैन। जेनजी मुभमेन्टको आह्वान गरेर उनले उत्तेजना भड्काएका छन्, उनलाई शोभा दिन्थ्यो। अर्को कुरो उनलाई पहिल्यै थाहा थियो त्यहाँ हिंसा हुन्छ कसरी, जबकि 13 वर्षदेखि 17-18 वर्षका बालबालिकालाई सडक आन्दोलनमा उतार्न स्कुल ड्रेससहित उतार्ने मान्छे भनेको पर्दाभित्रबाट यिनै बालेन शाहहरू हुन्, पर्दा बाहिरबाट स्वीकारेकै छन्। सुदन गुरुङ भन्ने मान्छे त्यो टप्पर टुइया त्यो कहाँबाट आयो? हिजो हर्क साम्पाङलाई डिस्टर्ब गर्न गएको थियो, अल जजिरामा गएर इन्टरभ्यू पनि दिन भइहाल्छ, यदि जनताले चाहन्छन् भने I will be the next prime minister of our country. ए बाबा, त्यो सपना हर्क साम्पाङलाई देख्न सुलभ हुन्छ, तपाईँलाई हुँदैन कि तपाईँ को हो भने? तपाईँ न जेनजीको प्रतिनिधि न केही। जहाँ लास जलेको छ त्यहाँ गएर लासमा राजनीति गर्ने, जहाँ जेनजीको भावना पोखिएको छ त्यहाँ गएर तपाईँको पपुलिजमको झन्डा बुलन्द गर्ने, सत्ताको करिडर धाउने, अनि बारबारा फाउन्डेसनको पैसा लिएर एक चीन नीति विरुद्ध फ्री तिब्बत मुभमेन्टको पक्षमा आफूलाई जोताउने, अनि देशमा डलरको खेती गर्ने, अनि त्यस्तो मान्छेलाई ब्रान्डिङ गर्ने मिडिया सामाजिक अभियन्ता कस्ता हुन्, त्यस्तो मान्छेलाई बोकेर ओहो यो त राम्रो मान्छे भन्दै हिँड्ने त्यो भूषाल, उसको डबल स्ट्यान्डर्ड हेर्नु। एकातिर हर्क साम्पाङ जिन्दाबाद पनि भने सुन्छु।